लडाको मचाउने र दुनियाँ हँसाउने त यही नकचरी हो नि, हामीले के नै गरेको छ र?
अनि बुहारी बुहारी मान्छे भएर बुहारीकै ठाउँमा बस्नु सिक। अलि बढी भइरहेको छौ नि तिमी।
आज मेरो कारणले गर्दा हजुरले बुवा आमाको गाली खानुभयो है।
होइन नानी, त्यस्तो केही छैन। मलाई आमाको गाली खाने त बानी परिसक्यो, तर हेर्नु न, कहिले पनि गाली नगर्नु भएको ससुरा बाबाट गाली खाँदा साह्रै चित्त दुख्यो।
भाउजू, म सञ्जयलाई भेट्न जान लागेको, बुवा मम्मीले सोध्नुभयो भने तल मनमायाकोमा गएको छ भनिदिनु ल।
नानी जानेर घरमा यत्रो रडाको भएको छ, फेरि उसैलाई भेट्न जाने?
प्लिज भाउजू, मेरो लागि भए पनि यति सहयोग गरिदिनु न।
ल ल नानी, जान त जानुस्, तर छिट्टै आउनु है, नत्र भने बुवा आमाले खोज्नुहुन्छ नि फेरि।
हस् भाउजू।
ओइ त कहाँ जान लागि?
कहीँ होइन आमा, त्यहाँ तल मनमायाकोमा गएर आउँ कि भनेको।
पर्दैन जान कहीँ पनि, जा खुरुको भित्र गएर बस।
ए भनेपछि मैले तिमीहरूलाई आँखा लगाउनु पर्ने? अब आइन्दा यो गाउँको दिदीबहिनीमाथि कोही माथि आँखा मात्र लगायो भने म जस्तो नराम्रो कोही हुने छैन, बुझ्यौ? I love you Sanjay.
मेरो माया बढ्यो होइन, अब रिस पनि हेर। कहाँ छ डोरी? कहाँ छ डोरी?
बुवा छोडिदिनु न, अबदेखि फेर्दिनँ म।
कहाँ छ? यहीँ बस, यहीँ बस।
मम्मी, मम्मी, छोडिदिनु न बुवा, बुवा छोडिदिनु न।
मेरो
मम्मी, मम्मी।
छोरीले के गरेर यस्तो यसरी खाममा बाँधेर किन चुट्नु भएको?
किन नपिट्ने? के चाहिँ गरिन भन्ने तिम्रो छोरीले? जसलाई भेट्न नजा भनेको थिएँ त्यसलाई लुकी लुकी भेट्न गएछ। हाम्रो इज्जत त माटोमै मिलाइ नि यसले।
ओइ नकचरी, झन् तँलाई यत्रो नजा भन्दा भन्दै त्यही सञ्जय डाकालाई भेट्न गइस होइन?
यसलाई अब यही ठाउँमा दिनभरि रातभरि बाँधेर राख्ने, खाना पनि खुवाउने होइन यसलाई। त्यही खाना बढ्यो भने कहाँ कहाँ के के बोसो पलायो भन्छ नि, त्यही भएको यसलाई। तँलाई नकचरी
बुवा आमा, नानीलाई किन बाँधेर राख्नु भएको? के भएर नानीले के गर्नुभयो?
वारी व्रत जान्ने हुने होइन, डोरी फुकाइदियो भने मभन्दा नराम्रो कोही पनि हुने छैन नि फेरि।
यो सब भएको यही नकचरीले गर्दाखेरि हो। यसले आफ्नो गल्ती ढाकछोप गर्नलाई फुकाउन आएकी हो यो।
अनि बुहारी, नानी त मनमायाले भेट्न गएको छ भनेर भन्थ्यौ त, यही हो त मनमायाले भेट्न गएको? सञ्जयलाई भेट्न पठाएर मनमायाका गएको भनेर भन्ने?
तर बुवा मैले त।
तर के मैले पठाएको होइन, आफै भेट्न जानु भएको भन्न खोजेकी होलिस् होइन?
तर आमा भाउजूको त।
केही गल्ती छैन भन्न खोजेकी होलिस् होइन? दुधको साथी बिराली बन्न नखोज। सङ्गत हेर न, सङ्गत गतिलो भए पो हुन्छ। सङ्गत गुनाको फल भन्छन्, हो रहेछ।
आफ्नै छोरी गतिलो छैन, यसमा बुहारीको के दोष? हुन त यो सब हुनुमा मेरै कमजोरी हो। मैले त मेरा छोराछोरीलाई राम्रो संस्कार दिन सकेका रहेनछु। अब त एउटा छोरा एउटा छोरी सुखी परिवार भयो भन्ठानेको थिएँ। छोरो ठुलो भयो, बिहे गरिदिएँ, जिम्मेवारी बढ्यो, कमाउन गयो, कहाँ गयो गयो, पत्तो पत्तो छैन। यही छोरी छ भनेर हुर्काएँ, बढाएँ, पढाएँ, ठुलो मान्छे बनाए। मैले त भन्ठान्थेँ मेरी छोरी इमान्दारी छ, सहनशील छ, बुद्धिजीवी छ, तर होइन रहेछ। मैले त डस्ने साँपलाई दुध खुवाएर पालेको छु भन्ने कुरा मलाई त थाहै भएन। धिक्कार छ मलाई, धिक्कार छ मलाई।
ल न, हजुरले के गर्नुभएको त्यस्तो? हजुरले त्यसो गर्न सुहाउँछ?
बुवा, बुवा यस्तो नगर्नुहोस् न। अबदेखि यस्तो गल्ती म कहिले पनि गर्दिनँ। मलाई माफ गरिदिनुहोस् बुवा।
तँलाई जे गर्नु मन लाग्छ गर छोरी, म तँलाई केही भन्दिनँ।
यही नकचरीले गर्दा यो दिन देख्नु परेको। के दिन देख्न पर्यो है? हे भगवान।
चुप लाग तिमीहरू, जाऊ आफ्नो काममा। बुहारी तिमी पनि जाऊ काममा। यसलाई कसैले खोलिदियो भने नराम्रो हुन्छ नि फेरि। हिँड मित्र।
यो घरमा मात्रै कति बसेर खाइदिनु। उहाँहरूको पनि आमा छोरी मात्रै रहेछ, कमाउने जमाउने कोही रहन्छ। म पनि यहाँ बसेर खाएर मात्रै हुँदैन, दुःखमाथि झन् उहाँहरूलाई दुःख थपिन्छ। म पनि अब यसो बाहिरतिर जानु पर्यो, कतै काम पाइन्छ कि। अब काम पाइयो भने यसो गर्न पर्यो।
दादा अब बियर खाने हो नि त?
मगा नि त केटा खाउँ।
ए साउजी, दुईवटा गिलास र एउटा बियर ल्याइदिनु न, अनि यसो चिप्स के छ ल्याइदिनु है।
ए पकपक, अस्ति त तैँले यो रक्सी खाएर तेरो आइडिया गयो, तर आज पनि तेरो केटी पट्याउने आइडिया जान्छ। म तँ नखा, म खान्छु।
कहाँ त्यसो भनेर हुन्छ, एकछिन पर्खनु न बोस। म यस्तो खतरा तालले आज केटी पट्याइदिन्छु नि, बरु तपाईँ चाहिँ थोरै खानु, किनभने मैले कसरी पट्याउँदो रहेछ हेर्नु पऱ्यो नि त है। म हाल्छु नि त।
थोरै थोरै हाल, धेरै नहाल।
ल दादा।
ल चिप्स फुटा केटा। ए बढी भयो दादालाई, आफू हाल्न यार। यो खाएपछि तेरो आइडिया फुट्छ भन्छस् यता, तर यो खाएपछि तेरो आइडिया फेल खान्छ।
कहाँ त्यसो हुन्छ दादा, तपाईँ टेन्सन नलिनु न, खाएपछि मेरो आइडिया झन् फुट्छ क्या।
अर्को खान्छस्?
भयो दादा, तपाईँ खाने हो र?
ए साउनी, अर्को पनि पेयर ल्याउनु त एउटा।
होइन मलाई त भयो, तपाईँ खाने भए मात्र मगाउनु।
मलाई पनि भयो केटा, कतिमा भयो।
अब हेर्दै जानुहोस्, यो खाएर टक्क गएपछि होइन आइडिया त यस्तो फुट्छ नि दादा। तर तपाईँ बिचमा प्वाक्क प्वाक्क नबोल्नु है, चुपो लाएर म जे गर्छु हेरेर बस्नु, कुरा बुझ्नुभयो नि?
मैले त दिने अब यति खान सक्दैन। जाउँ।
के केटा अर्को खान्छस्?
ए साउनी, ए साउजी, दादाको खातामै यता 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 आउनु नि दादा।
दिदी घाँस लिएर आउनु भएको?
अँ बहिनी, घाँस लिएर आएको। अनि हजुरलाई त चिनिनँ नि।
म यो गाउँमा नयाँ हो दिदी, हजुरलाई केही कुरा सोधौँ कि भनेर।
के कुरा हो बहिनी, सोध्नुहोस् न।
त्यो सञ्जयको घर जाने बाटो कता हो दिदी?
होइन, यो सञ्जयले हाम्रो नानीलाई पनि माया गर्छु भन्दै चिठी पठाउँछ, तर यो केटी चाहिँ सञ्जयको को रहेछ?
दिदी के सोच्नु भएको?
ए केही पनि होइन बहिनी। अनि हजुर सञ्जयको को नि?
म सञ्जयको साथी हो दिदी, त्यसैले भेट्न आएको। बरु कता हो बाटो यसो देखाइदिनुहुन्छ कि?
यहाँबाट सिधै जानुहोस्, अलि पर गएपछि दुईटा बाटो आउँछ, त्यो माथिल्लो बाटो छोडेर तल्लो बाटो लाग्नुहोस्, अलि उतापट्टि गएपछि दायाँ लाग्नुहोस्, त्यो जाँदा जाँदै गरेको बाटैमा निलो घर छ, त्यही घर हो सञ्जयको।
हवस् दिदी, हजुरलाई धेरै धेरै धन्यवाद।
पक्कै न पक्कै यिनीहरू बिच केही न केही त छ, केही न केही गडबड त छ।
दादा यति प्रतिदिन यसरी बाटोमा ढुकेर बस्ने के, आज रक्सी नि अलि धेरै भएछ।
के गर्छस् केटा? परिश्रमको फल मिठो हुन्छ, पर्खिन, आउँछ के आउँछ।
चुरोट खाउँ एउटा।
चुरोटले केटा। केटा उता हेर त, बुलेट केटी आइरहेछ।
केटी अब हेर्नुहोस् न दादा, म यस्तो पटाइदिन्छु नि, तपाईँ हेरेको हेरे।
अब आइन्दा यो गाउँको दिदीबहिनीमाथि कोही माथि आँखा मात्र लगायो भने म जस्तो नराम्रो कोही हुने छैन, बुझ्यौ?
बहिनी नमस्कार, सन्चै हुनुहुन्छ? अनि कहाँ जानु लाग्नु भएको होला कुन्नी?
के भने तैँले बिर्से जस्तो छस्।
कस्ता कस्ता नमुनाहरू हिँड्छन् हौ यो बाटोमा। चिन्नु जान्नु मान्छेलाई नमस्ते बहिनी रे, दिउँसो त्यो पनि जाँड खाएर।
झन् कुरो मिलाउला भने त बहिनी नमस्कार अरे, यो तैँले कुरो मिलाएको?
अब कुरा मिलाउँदै थिएँ दादा, तपाईँले बोल्ने मौकै दिनु भएन।
के अरे के अरे? अबदेखि मेरो सङ्गत गरिस् भने नराम्रो हुनेछ।
दादा दादा पख्नु न भने यत्तिकै कहाँ छोडेर गयो एक्लै, अबदेखि गरिनँ ल दादा।
बहिनी,
हजुर दाइ।
यहाँ मलाई पनि काम मिल्छ त?
खोइ दाइ, मलाई पनि केही थाहा छैन। तल ठेकदार दाइ हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् न।
हजुरलाई केही थाहा छैन र?
मलाई थाहा छैन दाइ, म पनि काम गर्ने मान्छे, मलाई के थाहा त।
एकपल्ट ठेकेदारलाई बोलाइदिनुहोस् न।
एकैछिन है। विजय दाइ, विजय दाइ, विजय दाइ, हजुरलाई भेट्न यहाँ मान्छे आउनु भएको छ।
किन र के भयो बहिनी?
दाइ, तपाईँलाई भेट्न उहाँ मान्छे आउनु भएको छ।
किन र भाइ, केही काम थियो कि?
के काम हुनु र दाइ, मलाई पनि यसो केही काम मिल्थ्यो कि भनेर सोधेको।
अचम्मको कुरा गर्छन् यी भाइ पनि। तिमीले यस्तो काम गर्छौ र भने? खोइ मैले त पत्याइनँ भाइ, हेर्दाखेरि मैले तिमीले यो काम गर्छौ जस्तो लाग्दैन मलाई।
के गर्नु र दाइ, यो पापी पेटले यो काम नगर त्यो काम नगर भन्दो रहेनछ। त्यसैले दाइ म यो काम गर्न तयार छु, खाली छ भने मलाई राख्नुहोस्।
ल ठिक छ, एकजना भाइ आमा बिरामी भएर गाउँ गएको छ, अब उसैको ठाउँमा बस न त तिमी।
हुन्छ दाइ, म बस्छु, आजैबाट गर्छु दाइ। बरु मैले के काम गर्नु पर्यो?
ल आजैबाट गर्ने हो भने ऊ त्यहाँ इँटाको चाङ लाउनु पर्ने छ, त्यो इँटाको चाङ लाउँदै गर है त।
हस्।
ल गइहाल, ल गइहाल ल।
बानी हेर्दा त तँलाई यसरी नै बाँधेर राख्नु पर्ने हो, तर के गर्ने, आमाको मन न हो, मन मान्दैन। अब पनि जान्छस् कि त्यो सञ्जय डाकालाई भेट्नलाई?
जाँदिनँ आमा।
फेरि बाउ आइसक्ने बेला भयो, हिँड भित्र। छिटो बाउ आएर कराउनुहुन्छ फेरि।
हो बहिनी, पानी लिन हिँड्नु भयो?
हो दिदी, पानी लिन हिँडेकी। अनि हजुर चाहिँ कता हिँड्नु भएको नि?
कता हिँड्नु र बहिनी, उता माथि कान्छीको घरसम्म जाउँ कि भनेर हिँडेको। अनि बहिनी, तिमीले यति धेरै दुःख गर्छौ, अनि तिम्रो सासूले त तिमीलाई देखिसहन्नन् त।
के गर्नु त दिदी, बुहारी मान्छे भएपछि यस्तो दुःख त गर्नै पर्यो नि।
दुःख कष्ट सहने भनेर यति धेरै हेप्पिएर बस्नु त भएन नि बहिनी। आफूले पनि त्यस्तो सासूलाई तलाउन जान्नुपर्छ के बहिनी।
केही नभन्दा त सासूले खाउला झैँ गर्नुहुन्छ। यदि मैले मुख चलाएँ भने त दिदी म त त्यो घरमा नबसे पनि हुन्छ।
हो, तिम्रो यही सोझोपनको फाइदा लिएकी हुन् बहिनी तिम्रो सासूले। त्यस्तो सासूलाई त रुवाई रुवाई भुताल्नुपर्छ बहिनी, अनि बल्ल ठिक ठाउँमा आउँछिन्।
भयो दिदी, त्यस्तो काम नगरौँ होला, मलाई यत्तिकै ठिक छ। बरु अहिले म पानी लिन जान्छु, नत्र ढिला हुन्छ।
यसले दुःख नपाएर कसले पाउँछ त? राम्रो कुरा सिकाउँदा त यसलाई कहाँ पच्छ र।
को जान्ने भएछ फेरि यो? आ बुढी, ए
हजुर हजुर, के भयो? के चिच्याइराख्नु भएको?
किन चिच्याए जस्तो लाग्यो तँलाई? अनि यसलाई कसले खोलिदिएको?
अब मैले खोलिदिएको नि, दिनभरि बाँधेर राख्नलाई पनि हेर्दै माया लागेर आयो।
माया लाग्यो भन्दैमा त्यसलाई किन खोलिदिएको? यसको बानी व्यवहार हेर्दा त दिनमा रातमा पनि 24 घन्टा बाँधेर राख्नुपर्ने हो त्यसलाई। के गर्नु?
आफूले जन्माएको छोरी माया लागेर आयो, के गर्नु?
हो यस्तै माया बुहारीले पनि गर्नु सिक। बुहारी पनि कसैको छोरी हुन्, बुझिस् नि कुरा? आफ्नो छोरीको त माया लाग्दो रहेछ नि।
जति गरे पनि मैले गरेको माया देख्ने भए पो गर्नु माया।
माया नगरिकन कसरी माया देखिन्छ त? पहिला गर्नु पर्यो माया देख्न त।
तपाईँले त मैले माया गरेको त के देख्नुहुन्थ्यो र? रिस गरेको, गाली गरेको, कराएको मात्रै देख्नुहुन्छ नि।
ल ल बढी नगर, साह्रो भोक लाग्यो, हिँड केही खा त भित्र।
दाइ, तपाईँले पहिलोचोटि काम गर्नु भएको जस्तो छ, बानी नहुँदा त गाह्रो हुन्छ।
त्यही त बहिनी, पहिलोचोटि गाह्रै हुँदो रहेछ, बिस्तारै बिस्तारै बानी भइजान्छ नि।
ल ठेकदार आउने बेला भयो, जान्छु है दाइ।
हस्।
ल बहिनी, आज तिम्रो काम सिद्धियो, अब घर गए नि हुन्छ है।
ठेकदार साहब, आजको ज्याला दिनुहुन्छ कि? आमा पनि बिरामी हुनुहुन्छ, दबाई किन्ने पैसा पनि छैन।
अब भएको बेला दिएकै छ नि, सधैँ हामीसँग चाहिँ पैसा कहाँबाट हुन्छ र भनेको। अब भोलि दिउँला म तिमीलाई।
त्यसो नभन्नुहोस् न ठेकदार साहब, एकदमै समस्या भएर मात्रै मागेको हो।
हे तेरी, अलिकति पैसा साउले दिन्छ अनि तिमीहरूलाई दियो, उता अन्त दियो, अर्कोलाई दियो, गर्दा गर्दै सिद्धिन्छ। के हो के हो?
यो पालिलाई मात्रै हो ठेकदार साहब, अर्कोचोटिदेखि अलि पछि दिए नि हुन्छ।
ल ल अलिकति भए पनि लिएर जाऊ। के हो के हो, खै के भन्छ कामदारहरू नि, के हो के हो, खै पैसै छैन क्या। ल यति लिएर जाऊ।
यतिले त के गर्नु ठेकदार साहब, दबाई किन्न पनि पुग्दैन।
हे तेरि मसँग छैन भनेको के अहिले? ल यतिले पुऱ्याउ के, काम चलो, भोलि पर्सितिर मिलाउँला। भाइ कस्तो अनुभव भएको छ कुनी? पहिलोचोटि काम गर्दैछौ, गाह्रो भएको छ कि छैन कुनी?
काम गर्दा गाह्रो त भइजान्छ नि ठेकेदार साहब, बिस्तारी बानी परिजान्छ नि।
ल ल अब राम्रोसँग काम गर्नु, आजलाई अब छुट्टी, भोलि पनि आएर काम गर्नु। अब अलिकति पैसा छ लिएर जानु, भोलि चाहिँ आउनु नि फेरि, पैसा लिएपछि त नआउने होइन नि फेरि, है त?
होइन, आउँछु आउँछु।
ल ल ल ल है त, ल ल ल।
हस् हस्।
ओहो भाउजू, पानी लिएर आउनुभयो?
पानी लिएर आएको।
भाउजू, घर पुगेपछि आयुष्मालाई तल चौतारामा पठाइदिनु है।
ए पानी लिन गएकी मान्छे यो सञ्जय डाकालाई भेटेर पो बसिरहेको छ त। नन्दलाई बिगार्ने यही नकचरी पो रहेछ त। घरमा त आइज, तँलाई मैले जानेछ।
म तपाईँको नोकर हो र तपाईँले जहाँ भने त्यही नानी पठाउनलाई? आउनु न हाम्रो नानी।
भाउजू, तपाईँलाई के भयो एक्कासी? यस्तो त हुन्न थियो त तपाईँ।
मलाई त केही पनि भएको छैन, तर तपाईँको कारणले गर्दा नानीलाई हुनु नहुनु भयो।
के भयो भाउजू आयुष्मालाई?
के हुनु नि, बुवाले नानीलाई यस्तो भयो, त्यसैले आजदेखि नानीलाई नभेटेकै राम्रो।
मेरो कारणले गर्दा आयुष्माले आज यति धेरै दुःख पाइ।
ए नानीलाई त खोलिसक्नु भएछ।
नानीलाई त खोलिदिए, अब बाँधिने पालो तेरो, बुझिस्?